मार्केटमा अहिले करेक्सन फेज सकिएको सिग्नल देखिएको छ अनि यो पाँचवटा स्टक सर्ट टर्मको लागि एकदमै राम्रो छ, जसमा स्मार्ट मनी सिफ्ट हुँदै गरेको जस्तो देखिन्छ। पहिलो स्टक एकेपिएल, एसएचपिसी, वरुण, सर्वोत्तम, निका। यो पाँचवटा स्टकहरूमा चाहिँ अहिले नेप्से बढ्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ एकदम अपर्च्युनिटीको रूपमा लिन सकिन्छ, जसमा चाहिँ हाई पोटेन्सियल छ कि अब आउने आगामी दिनहरूमा चाहिँ यसले चाहिँ आफ्नो टार्गेट हिट गर्नेछ अनि त्यसपछि गएर हामीले प्रोफिट बुक गर्न सक्छौँ। पहिलो स्टक छ एकेपिएल, जसमा चाहिँ हामीले स्विङ ट्रेडको लागि एकदम बेस्ट सेटअप मानेको छौँ, जसमा चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ लामो समयबाट अप ट्रेन्ड छ है। ट्रेन्ड चाहिँ क्लियरली अप ट्रेन्ड छ। प्लस यसमा के भइरहेको छ त भन्दाखेरि यहाँनिर चाहिँ जब जब यो ट्रेन्ड लाइनमा आएको छ, त्यसपछि ए प्लस सेटअप क्यान्डलहरू अनि बुलिस क्यान्डलहरू आएर मार्केट बढिरहेको अवस्था छ। हामीले पछिल्लोचोटिबाट पनि देख्न सक्छौँ र अहिलेको यो लास्ट 2-3 हप्तामा चाहिँ एकदमै धेरै बुलिस क्यान्डल यो जोनमा आएको छ है त। सो त्यसको हिसाबले चाहिँ अबको यसको बाइङ प्लान अनि त्यसपछि गएर सेलिङ प्लान चाहिँ हामीले कसरी बनाएको छौँ त भन्दाखेरि बाई बिलो 280, 280 भन्दा मुनि मुनि यहाँनिर तपाईँले किन्नु पर्यो यो 280 भन्दा मुनि हुँदाखेरि, र स्टप लस भनेको 260 छ है त। सो त्यसै गरी चाहिँ फर्स्ट टार्गेट भनेको यसको 315 छ, सेकेन्ड टार्गेट भनेको 330 छ है त। त्यसै गरी अर्को स्टक छ एसएचपिसी। यसको पनि हामीले यहाँ देख्न सक्छौँ कि लामो समयबाट चाहिँ यहाँ ट्रेन्ड लाइन चाहिँ एकदमै अप ट्रेन्ड छ है। अनि त्यसपछि गएर जब जब यो ट्रेन्ड लाइनमा आएको छ, त्यसपछि चाहिँ हामीले देख्न सक्छौँ कि क्लियरली बुलिस क्यान्डल बन्दै मार्केटले रियाक्ट गर्दै बढिरहेको अवस्था छ र रिसेन्टली पनि यहाँनिर दुईवटा एकदम कन्फर्मेसन क्यान्डल आइसकेको छ है त। सो त्यसको हिसाबले अबको एसएचपिसीमा चाहिँ हामीले चाहिँ इन्ट्री प्लान कहाँबाट गर्न सकिन्छ त भन्दाखेरि 525 भन्दा मुनि मुनि है, म्याक्सिमम् किन्यो भने 530सम्म जानु होला, नत्र भने 525 मुनि नै इन्ट्री गर्नु होला है त। सो स्टप लस भनेको 500 छ, फर्स्ट टार्गेट टिपी 1 भनेको 575, टिपी 2 भनेको 600 है त। टिपी 2मा चाहिँ यहाँ 15%को गेन छ, टिपी 1मा चाहिँ 10%को गेन छ है त एसएचपिसी है। यसलाई पनि तपाईँले वाच लिस्टमा राख्नु होला। त्यसै गरी अर्को स्टक छ वरुण। यसको पनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि क्लियरली ट्रेन्ड लाइन चाहिँ अप ट्रेन्ड छ। जब जब यो ट्रेन्ड लाइनमा आउँछ तब तब चाहिँ यहाँनिरबाट ग्रिन क्यान्डल बनेर एकदमै मजाले चाहिँ मार्केटलाई रेस्पेक्ट गरेर बढिरहेको अवस्था छ है त। सो अहिले हामीले रिसेन्टली हेर्छौँ भने पनि ग्रिन क्यान्डल बनेर एकदमै सपोर्ट गरेको अवस्था छ। सो यसको ट्रेड प्लान चाहिँ यहाँनिर तपाईँले क्लियरली देख्न सक्नुहुन्छ। सो यसलाई चाहिँ तपाईँले 360 भन्दा मुनि मुनि किन्नु पर्यो, त्यसपछि 335 स्टप लस, 400 चाहिँ टिपी 1, जसको चाहिँ 13% चाहिँ हाम्रो यहाँनिर टार्गेट छ, त्यसपछि 420 टिपी 2 है त, जसको चाहिँ 20%को यहाँ गेन छ है त। सो यही हिसाबले चाहिँ हामीले चाहिँ ट्रेड प्लान गर्न सकिन्छ। यो चाहिँ 22 मे 2026 है, आजै चाहिँ प्लान गरेको ट्रेड प्लान हो है त। यसलाई पनि तपाईँले वाच लिस्टमा राख्नु होला। सो त्यसै गरी हाम्रो अर्को स्टक छ सर्वोत्तम। यसको पनि हामीले यहाँनिर अप ट्रेन्ड चाहिँ देख्न सक्छौँ क्लियरली। सो यो ट्रेन्ड लाइनमा आउँदाखेरि चाहिँ मार्केटले के गरिरहेको छ त भन्दाखेरि बुलिस क्यान्डल बनाएर बढिरहेको छ है त। सो अब यो ए प्लस सेटअप अनुसार यसको पनि हामीले यहाँनिर ट्रेड प्लान देख्न सक्छौँ। सो यसको चाहिँ तपाईँले 860 भन्दा मुनि मुनि किन्नु होला। सो 830 चाहिँ यसको स्टप लस हो र रिस्क चाहिँ यसको जम्मा 2.69% छ भने रिवार्ड चाहिँ 10%, टिपी 1 940, अनि त्यसपछि गएर टिपी 2 15% छ, जो चाहिँ 990 हुन्छ है त। सो यसलाई पनि तपाईँले वाच लिस्टमा राख्नु होला। यही प्लान अनुसार तपाईँले चाहिँ बाई सेल चाहिँ गर्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को ट्रेड प्लान छ निका है, यो चाहिँ ब्याङ्किङ सेक्टरबाट छ। सो यसको चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कि क्लियरली चाहिँ ट्रेन्ड चाहिँ अप ट्रेन्ड छ है त। यहाँनिर चाहिँ तपाईँको बुलिस क्यान्डल आयो, यो जोनमा बुलिस क्यान्डल आयो र अनि यो बुलिस क्यान्डलले चाहिँ अहिलेको लागि चाहिँ इन्ट्रीको लागि कन्फर्मेसन दिइसकेको छ है त। सो अब चाहिँ यसको चाहिँ तपाईँले 340 स्टप लस राख्नु पर्यो होइन, 340 स्टप लस राख्नु पर्यो। 360 भन्दा मुनि मुनि सक्दो इन्ट्री गर्नु होला। अहिले चाहिँ 352मा क्लोजिङ दिएको छ। फर्स्ट टार्गेट भनेको टिपी 1 हो, जो चाहिँ 15% हुन्छ, त्यो चाहिँ 408। अनि त्यसपछि गएर सेकेन्ड टार्गेट भनेको टिपी 2 425, जो चाहिँ 20%को छ है त। यो ट्रेड प्लान चाहिँ मैले तपाईँहरूलाई चाहिँ पहिला यो निका चाहिँ 320को जोनमा हुँदाखेरि पनि मैले तपाईँहरूलाई दिएको थिएँ। यदि तपाईँले यहाँ किन्नु भएको भए तपाईँले यहाँतिर प्रोफिट बुक गर्नुभयो होला। यो चाहिँ हाम्रो लागि पिरामिडिङ हो, भन्नुको मतलब चाहिँ पहिला पनि किनेको हो, अब फेरि थप्नुको लागि यो ट्रेड प्लान हो है त। मेरो आफ्नो पर्सनल ओपिनियनको हिसाबले चाहिँ यो जो वरुणको चार्ट छ, वरुणको चार्ट अथवा वरुण जुन स्टक छ, यसले चाहिँ टार्गेट हिट गर्न सक्ने सम्भावना एकदमै धेरै देख्छु म। सो यसलाई चाहिँ तपाईँहरूले चाहिँ मेनली वाच लिस्टमा राख्नु होला। त्यसै गरी अर्को छ एकेपिएल। सो यो दुईवटा स्टकले चाहिँ मेरो आफ्नो ओपिनियनमा चाहिँ चाँडै नै चाहिँ टार्गेट हिट गर्न सक्ने र एकदम बेस्ट स्टक रहेको चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहेँ है त। सो यहाँ स्क्रिनमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि बुङ्गालको चार्ट थियो, जुन चाहिँ मैले प्रिमियम ग्रुपमा चाहिँ हामीले ट्रेड लिएको थियौँ, जो चाहिँ 3 जनवरी 2026को। सो अब अहिले चाहिँ यसको के भइरहेको छ त भन्दाखेरि बुङ्गालले चाहिँ हाम्रो चाहिँ स्टप लस 560को वरिपरि आएर चाहिँ 630 भन्दा मुनि मुनि किन्नु भनेको थिएँ मैले होइन, यो चाहिँ मैले पहिला पनि सेयर गरेको थिएँ। सो अब स्टप लस 560 थियो होइन, यही जोनमा आएर चाहिँ मार्केटले के गर्छ भन्दाखेरि रिभर्स गरेको छ है त। अहिले चाहिँ टिपी 1 800को जोनमा छ। सो 814मा क्लोजिङ दिएको छ। 970 भनेको यसको टिपी 2 है त। यसको 25% गेन यहाँबाट भइसकेको छ। यदि घटेको बेलामा तल यो जोनतिर है तपाईँले यदि 620तिर इन्ट्री गर्नुभएको थियो भने अझ तपाईँको चाहिँ यो चाहिँ अहिले 25% मात्र नभएर अझ धेरै चाहिँ प्रोफिट भएको अवस्था छ। तपाईँले यहाँनिर क्लियर देख्न सक्नुहुन्छ। अहिले यहाँनिर 33% चाहिँ प्रोफिट बुक गर्न सक्ने अवस्था चाहिँ छ है त। अब होल्डै गर्नुहोस् यसलाई। अहिले पार्सियली प्रोफिट बुक गर्नुको लागि जब यसरी सप्लाई क्यान्डल आउँछ, यहाँनिर तपाईँले क्लियर देख्न सक्नुहुन्छ, यस्तो सप्लाई क्यान्डलहरू यदि यता कतैतिर आयो भने हामीले चाहिँ अनि यहाँनिरबाट चाहिँ सेल गर्नको लागि हेर्न सकिन्छ है त। सो अब अहिले चाहिँ तपाईँले होल्डै गर्दाखेरि बेटर हुन्छ है त। यदि तपाईँ पनि मसँग प्रिमियम ग्रुपमा जोडिएर ट्रेड गर्न चाहनुहुन्छ भने यो देखाइएको क्युआरमा स्क्यान गरेर अथवा यो वाट्सएप नम्बरमा प्रिमियम ग्रुपको लागि भनेर मेसेज गर्नु होला है त। अब हामी नेप्सेको एनालाइसिसतर्फ लागौँ। सो अब नेप्सेको एनालाइसिसतर्फ लाग्दाखेरि चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि नेप्सेको विकली चार्ट छ है त। सो यसमा के भइरहेको छ त भने तपाईँले देख्न सक्नुहुन्छ कि यहाँ पछिल्लोचोटि जब यसरी 1800 2200मा कन्सल्टेसन गरेको थियो, जब यहाँनिरबाट अप ट्रेन्ड जस्तो बनाएर ब्रेकआउट दिएको थियो, अहिलेको रिसेन्ट सिनारीमा यो 2450 3000को जोनमा चाहिँ मार्केटले एक्ज्याक्टली त्यही प्याटर्न फलो गरेको छ है त। सो अब तपाईँले यहाँ साइड बाई साइड देख्न सक्नुहुन्छ कि पहिला 1800 2200को जुन चाहिँ हामीले चाहिँ यहाँनिर देखेको थियौँ कि साइडवेज थियो, अहिले 2450 3000को चाहिँ त्यसरी नै साइडवेज चलिरहेको अवस्था छ। तर जुन यो अप ट्रेन्ड थियो, यो अप ट्रेन्ड चाहिँ यहाँनिर एक्ज्याक्टली म्याच गरेको छ कि। सो अबको जोन भनेको चाहिँ अब म्याक्सिमम् भोलि यही जोनबाट जति यहाँबाट यसरी बढेको थियो, भोलि यही जोनबाट चाहिँ नि बढ्न सक्ने चान्सेस चाहिँ एकदम धेरै छ कि। सो यही ट्रेन्ड लाइनले ब्रेकआउट दिएन भने चाहिँ यहीँबाट बढ्न सक्छ। सो टार्गेट भनेको अबको 3800सम्म छ मिनिमम पनि है। सो यो भनेको चाहिँ पहिला मार्केट कसरी मुभ गरेको थियो त्यही प्याटर्न चाहिँ यहाँ रिपिट भइरहेको छ है त। सो म तपाईँलाई अर्को कुरा पनि देखाउन चाहन्छु। यहाँनिर चाहिँ डेली चार्ट छ है त। डेली चार्टमा तपाईँले एउटा कुरो के नोटिस गर्नु पर्यो भने पहिला जब साइडवेजबाट माथि ब्रेकआउट गर्नुलाई, यो 2200को जोनलाई ब्रेकआउट गर्नुलाई जसरी मार्केट चाहिँ यसरी कन्सल्टेसन गरेर बढेको थियो, अहिले पनि एक्ज्याक्टली प्याटर्न सेम फलो भइरहेको छ कि। साइड बाई साइड हेरौँ यसलाई पनि। सो यहाँनिर चाहिँ तपाईँले क्लियरली देख्न सक्नुहुन्छ कि पहिला जसरी यो प्याटर्न फलो भइरहेको थियो त्यसरी नै अहिले चाहिँ के गरिरहेको छ त मार्केटले भने यहाँनिर पनि यही प्याटर्न फलो गरिरहेको छ कि। भनेपछि यो प्याटर्न भनेको चाहिँ के हो त भन्दाखेरि यो यहीँबाट चाहिँ ल्याएको एउटा प्याटर्न हो कि। देख्नुभयो नि, यो सेम प्याटर्न चाहिँ हामीले चाहिँ यहाँनिर ल्याएर चाहिँ यसरी राखेको हो। भन्नुको अर्थ के त भन्दाखेरि जब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि पहिला जसरी मार्केट मुभ गरेको थियो अहिले पनि मार्केट त्यही प्याटर्नमा चाहिँ एक्ज्याक्टली मुभ गर्दैछ। म यसलाई अझ बोल्ड गरिदिन्छु क्लियरली देख्नको लागि। ल त्यही भएर चाहिँ अब आउने दिनहरू भनेको चाहिँ एकदमै बेटर डेजहरू आउँदैछ कि है। त्यही भएर अब बजेट पनि आउँदैछ, डेली चार्टमा हामी एनालाइसिस गर्दाखेरि म त्यसलाई क्लियर गर्नेछु। त्यही भएर चाहिँ अब मार्केटले सायदै अब यो टाइम फ्रेम जो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यो साइडवेज भनेको पहिलाको जुन साइडवेज थियो 1800देखि 2200को, त्यही साइडवेजको एउटा टाइम लाइन अनुसार हो कि यो साइडवेज। यतिको यो साइडवेजमा जति मार्केट टाइम स्पेन्ड गरेको थियो अब त्यति नै टाइम चाहिँ यहाँ स्पेन्ड गरेर मार्केटले यसलाई ब्रेकआउट दिन सक्छ है त। सो यहाँनिर चाहिँ तपाईँले डेली चार्ट देख्न सक्नुहुन्छ। मैले पछिल्लो भिडियोमा पनि यहाँनिर प्लान ए प्लान बी बनाएर राखेको थिएँ, जसमा चाहिँ अब budget next week coming week नै आउँछ होला यदि कुनै पनि अवरोधहरू भएन भने। सो एज अ प्लान चाहिँ हामीले जेठ 15 को लागि भनेको। सो जेठ 15 आउँदै गर्दाखेरि चाहिँ जेठ 15 भनेको चाहिँ यो जोनमा हो। सो मार्केटमा मैले के भनेको थिएँ त भन्दाखेरि यहीँबाट बन्न सक्ने चान्स भनेको चाहिँ अब यो जोन भनेको सपोर्ट भनेको 60% हो, यहाँबाट बढ्छ भनेर चाहिँ मैले लास्ट विक पनि बताएको थिएँ। सो मार्केटले अझै पनि त्यो पोइन्टलाई भ्यालिड गरिरहेको छ अवस्था छ के। सो अब यहीँबाट चाहिँ यो जो अप ट्रेन्ड छ यो अप ट्रेन्डलाई चाहिँ अहिलेसम्म ब्रेकआउट दिएको चाहिँ छैन। सो अब यो अप ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्ने चान्स भनेको 40% मात्रै हो, बन्ने चान्स भनेको 60% छ। म्याक्सिमम् स्टकहरू अलरेडी बन्न थालिसकेको छ है त। सो अब आउने 2-3 हप्तामा चाहिँ हामीले चाहिँ एकदमै नेप्से 2800 2850को जोनमा चाहिँ देख्न सकिन्छ है त। यदि तपाईँ यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक पनि गरिदिनुहोस्, अनि त्यसपछि गएर च्यानललाई सेयर पनि गरिदिनु होला है त। सो आज हामीले एनालाइसिस गरेको एकेपिएल, एसएचपिसी, वरुण, सर्वोत्तम र निका, तपाईँलाई चाहिँ कुन बेस्ट लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त। सो अब हामीले विकली हेर्छौँ भने पनि र अनि डेली हेर्छौँ भने पनि हामीले चाहिँ नेप्सेमा के देखिरहेको छौँ त भने करेक्सन फेज सकिसकेको छ। अब धैर्य गर्नुपर्ने बेला छ। अब बिस्तारै चाहिँ मार्केटले चाहिँ अप ट्रेन्डको लय लिइसकेको छ। अब आउने आगामी दिनहरू भनेको अझै राम्रो हुँदैछ स्टक मार्केटमा। सो त्यही भएर चाहिँ धैर्यताको साथ ट्रेडिङ गरौँ। आजको भिडियोमा यति नै। Thank you so much.